नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। केन्द्रीय गठबन्धनमा कसिएको गाँठो अन्तिम समयमा फुक्यो। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका सोडारीद्वारा मुख्यमन्त्रीमा दाबी पेश। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको परिवारले गृहमन्त्रीलाई भेट्यो। श्रेष्ठ परिवारले पीडकबाट सुरक्षा चुनौती बेहोरेको गुनासो गर्यो। दोषीलाई कानुनी कारवाही गर्ने गृहमन्त्री लामिछानेको भनाई। बिहिबारबाट 5 वर्ष मुनिका बालबालिकाका लागि राष्ट्रिय भिटामिन ए कार्यक्रम सुरु। मुलुकभरका 29 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउने तयारी। अफगानिस्तानमा बाढीका कारण 70 जनाको मृत्यु। चीनमा आँधी आउन सक्ने मौसम विज्ञान केन्द्रको चेतावनी। र 20T राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा लुम्बिनी प्रदेशको दोस्रो जित। प्रतियोगितामा लुम्बिनीद्वारा कर्णाली 7 विकेटले पराजित।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न चाहदिनँ।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन board।
Laboratory secondary school Kirtipur काठमाडौँको भर्ना सम्बन्धी सूचना। हाम्रा विशेषताहरू: दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा पढाइ हुने। Secondary school Kirtipur Kathmandu. Phone.
Capital समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न FM station, Capital Television HD तथा मोबाइल एप CMG मार्फत संसारभर एकैसाथ हेर्दै र सुन्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा संघीय समीकरण दलबाट मुख्यमन्त्रीमा नेकपा एसका संसदीय दलका नेता दीर्घबहादुर सोडारीले दावी पेश गर्नुभएको छ। प्रदेश प्रमुख नजिर मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दल मिलेर मुख्यमन्त्रीमा दावी गर्न दिनुभएको समय सीमा अनुसार सोडारीले बिहिबार मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। संघीय समीकरणमा रहेका दल एमाले 10, माओवादी 10, समाजवादी 4, नागरिक उन्मुक्तिका 7 मध्ये 2 जना र स्वतन्त्र 1 गरी 27 जनाको समर्थनमा मुख्यमन्त्री दावी पेश गर्नुभएको हो। सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने सहमति भए पनि नेकपा एमाले निर्णयमा ढिलाइ गर्दा बुधबार र बिहिबार बिहानसम्म मुख्यमन्त्रीको दावेदारी प्रस्तुत हुन सकेको थिएन। एमाले एकीकृत समाजवादीका सोडारीलाई मुख्यमन्त्री बनाउन तयार भएपछि उहाँले दावी पेश गर्नुभएको हो। प्रदेश प्रमुख मियाले नागरिक उन्मुक्ति पार्टीका दुईवटा दावीदारीले मुख्यमन्त्री नियुक्तिमा निष्कर्षमा पुग्न नसकेको बताउँदै वैशाख 4 गते दोस्रो पटक मुख्यमन्त्रीको दावीका लागि आह्वान गर्नुभएको थियो। सुदूरपश्चिममा मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत नपाउने भएपछि चैत्र 22 गते पदबाट राजीनामा गर्नुभएको थियो। त्यसपछि चैत्र 23 गते प्रदेश प्रमुख मियाले संविधान अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर मुख्यमन्त्रीमा दावेदारी गर्न 10 दिनको समय सीमा दिनुभएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले सरकार विस्तार गर्नुभएको छ। मुख्यमन्त्री महराले एमालेबाट 4, नागरिक उन्मुक्ति र स्वतन्त्रबाट एक एक गरी 6 जना बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको हो। एमालेका भूमिश्वर ढकाल, रत्नबहादुर खत्री, अर्जुन कुमार केसी र दिनेश पन्थी रहनु भएको छ भने नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी र स्वतन्त्रबाट निर्वाचित खड्क बस्नेत बिना विभागीय मन्त्री नियुक्त हुनुभएको छ। मुख्यमन्त्री महराले यसअघि नियुक्त भएका 3 जना बिना विभागीय मन्त्रीहरू चेतनारायण आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रालय, दिपेन्द्र कुमार पुन मगरलाई स्वास्थ्य मन्त्रालय र भण्डारीलाल अहिरलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी तोक्नु भएको छ। बिहिबार विस्तार गरिएको मन्त्रीमण्डलसँगै लुम्बिनी प्रदेश सरकार 10 सदस्यीय बनेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले केही समयदेखि अर्थतन्त्रमा देखिएको शिथिलतामा सुधार आउन थालेको बताउनु भएको छ। नेपाल चार्टर एकाउन्टेन्ट्स संस्थाले आयोजना गरेको सस्टेनेबल अकाउन्टिङ प्रोजेक्ट विषय तेस्रो राष्ट्रिय लेखा व्यवसायी सम्मेलनको उद्घाटन समारोहमा उहाँले अर्थतन्त्रका केही परिसूचक सुधारोन्मुख रहेको, वर्तमान अवस्थामा व्यापार व्यवसाय तथा स्वदेशी उद्योग धन्दा विकासको माध्यमबाट अर्थतन्त्रलाई अझ चलायमान बनाउनु आवश्यक रहेको बताउनुभयो। उहाँले विश्वमा कतिपय सफल मानिएका व्यवसाय गलत लेखाङ्कन र लेखाका सर्वमान्य सिद्धान्तको प्रयोग नगरिनाले सदाका लागि व्यवसाय बन्द गर्नु परेको उदाहरण दिँदै गलत लेखाङ्कनले देशको अर्थतन्त्रलाई प्रत्यक्ष नकारात्मक असर पर्ने उल्लेख गर्नुभयो। आर्थिक क्षेत्रको विकास बिना देशको समग्र विकास सम्भव नहुने उहाँले बताउनुभयो। सुन तस्करी प्रकरणका फरार अभियुक्त जीवन चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। नेपाल प्रहरीको अनुरोधमा प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलले चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी गरेको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता तथा एसपी होबिन्द्र बोगेटीले चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी गरेको पुष्टि गर्नुभएको छ। ब्रेक प्याडभित्र लुकाएर तस्करी भएको 60 किलोभन्दा बढी सुन तस्करी प्रकरणमा जोडिएपछि डिफ्युजनका लागि नोटिसका लागि सीआईबीले पत्राचार गरेको थियो। प्रहरी महानिरीक्षकको नेतृत्वमा हुने इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसीबी काठमाडौँले इन्टरपोल महासचिवालयलाई चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी गर्न पत्राचार गरेको थियो। यो नोटिस जारी भएपछि इन्टरपोलका सदस्य राष्ट्र मुलुकहरूमा चलाउने भएको वा नभएको लोकेट हुनेछ र त्यसपछि उनलाई डिपोर्ट गराएर नेपाल ल्याउने प्रक्रिया थालिने प्रहरीले जनाएको छ। सुन तस्करी प्रकरणमा जोडिएका बेल्जियन नागरिक दावा छेरिङसँग चलाउनेको सम्बन्ध देखिएको थियो। राजस्व अनुसन्धान विभागले 3 साउनमा मोटरसाइकलको ब्रेक प्याडभित्र लुकाएर ल्याएको ठूलो परिमाणको सुन बरामद गरेको थियो। त्यसबेला झण्डै 1 क्विन्टल सुन भन्सार जाँच पास भएर बाहिरिएको भनिए पनि पछि जोख्दा 60 किलो मात्रै सुन भेटिएको थियो। कोटेश्वरका व्यापारी स्वर्गीय रामहरि श्रेष्ठकी श्रीमती रमिला र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबीच भेट भएको छ। यसबीचमा रमिला भक्कानिनु भएको छ। बिहिबार गृह मन्त्रालयमा पुगेर रमिलाले गृहमन्त्री लामिछानेलाई भेट्नु भएको थियो। हत्या आरोपी कालीबहादुर खाम पक्राउ परेपछि उहाँले आफू असुरक्षित भएको भन्दै गृहमन्त्रीसँग गुनासो गर्नुभएको छ।
फेरि यसमा मैले अहिले मुद्दा लड्न थालेँ, मलाई पनि अब थ्रेटहरू आउनु सक्छ, म चितवन जानुपर्छ घरिघरि, अब जिल्ला कहिले हेटौँडा जानुपर्छ होइन। अब अस्ति अलिक जेठाजुलाई म फर्स्टमा यो समाउने बित्तिकै अलिअलि थ्रेट आएछ, यो तपाईँको परिवार तपाईँ कहाँ बस्छ थाहा छ सबै, भेटौँ भनेर फोन आएछ क्या त्यसरी। अब फेरि म जानुपर्छ, मलाई अब सुरक्षाको पनि माग चाहियो, किनभने हामी लड्नु।
खामलाई उन्मुक्ति नदिन छोरा लिएर गृहमन्त्रीको ध्यानाकर्षण गराउन पुगेकी रमिलासँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले कानून अनुसार दोषीलाई कारबाही गर्न कसैले रोक्न नसक्ने बताउनुभयो। गृहमन्त्री लामिछानेले अनुसन्धानमा प्रहरी प्रशासनबाट हुने कुनै कमी कमजोरी पनि नहुने आश्वासन दिनुभयो।
हस्, केही चाहिँ हामीले गर्ने अनुसन्धानमा कुनै पनि कमी हुँदैन। हामीले गर्ने प्रहरी प्रशासनले जे जे चिजहरू चाहिन्छ त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज पनि हुँदैन, कमी पनि हुँदैन। बाँकी न्यायालयको कुरामा हामीले भन्ने कुरा भएन। न्यायालय हामीलाई पनि न्यायालयको स्वच्छतामा विश्वास। हस्।
कालीबहादुर खाममाथि अनुसन्धान गर्ने कुरामा माओवादीको नेतृत्वमा सरकार भएकाले असर नगर्ने जिकिर गर्दै गृहमन्त्री लामिछानेले अनुसन्धानको विषय भएकाले सरकारको कसको नेतृत्वमा छ भन्ने कुरा गौण भएको उहाँले बताउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा डाक्टर अन्जान शाक्यलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 86 को उपधारा 2 को खण्ड ख बमोजिम शाक्यलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुभएको राष्ट्रपति कार्यालयबाट बिहिबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। गत चैत 30 गतेको मन्त्री परिषद बैठकले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर शाक्यलाई मनोनित गर्न राष्ट्रपति पौडेल समक्ष सिफारिस गरेको थियो। नेपालको संविधानको धारा 86 को उपधारा 2 ख मा राष्ट्रिय सभामा सरकारको सिफारिसमा कम्तीमा एक महिला सहित 3 जना मनोनित गर्ने व्यवस्था रहेको छ। बुधबार मात्र पक्राउ परेका अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामा रिहा भएका छन्। दावाले सर्वोच्चमा दायर गरेको रिटको आधारमा लामालाई रिहा गरिएको जिल्ला अदालत काठमाडौँले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले लामालाई बुधबार पक्राउ गरेको थियो। तर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 137 बमोजिम लामालाई सर्वोच्च अदालतले सुविधा दिने आदेश गरेको थियो। सर्वोच्चको आदेश अनुसार फैसला कार्यान्वयनतर्फ केही गरिरहनु नपर्ने जिल्ला अदालत काठमाडौँले जनाएको छ। लागु औषध खैरो हेरोइनको कारोबारको सम्बन्धमा तत्कालीन पुनरावेदन अदालत पाटनले 2064 साल जेठ 20 गते फैसला सुनाउँदै लामाले लागु औषधको कारोबार गरेको ठहर गरी लामालाई 5 वर्ष कैद र 5,000 रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। 2061 साल साउन 8 गते काठमाडौँको वनस्थलीबाट 5 ग्राम खैरो हेरोइनसहित दावा लामा पक्राउ परेका थिए। सावीको सर्लाही जिल्ला शाखापुर गाविस वडा नम्बर 1 घर भएका लामालाई काठमाडौँको वनस्थली चोकबाट पक्राउ गरिएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागले बिहिबार र शुक्रबार 5 वर्ष मुनिका बालबालिकाका लागि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गरिरहेको छ। 2 दिनसम्म सञ्चालन हुने कार्यक्रममा भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका र जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइँदैछ। विभागका पोषण शाखा प्रमुख लीला विक्रम थापाले करिब 32 लाखलाई भिटामिन ए र करिब 29 लाख बालबालिकालाई जुकाको औषधि खुवाउने योजना रहेको जानकारी दिनुभएको छ। कार्यक्रमका लागि 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 10,000 स्वास्थ्यकर्मी खटिएको थापाले जानकारी दिनुभयो। सरकारले प्रत्येक वर्ष कार्तिक र वैशाखमा बालबालिकालाई भिटामिन ए र जुकाको औषधि निशुल्क खुवाउने गरेको छ। भिटामिन ए र जुकाको औषधि स्वास्थ्य जटिलता र कुपोषणको जोखिम न्यूनीकरण गर्ने स्वास्थ्य सेवा विभागले जनाएको छ। सल्यानमा बुधबार भएको बस दुर्घटनामा परी घाइते भएका एकजना यात्रुको उपचारका क्रममा बुधबार राति मृत्यु भएको छ। बुधबार बिहान करिब 11 बजेतिर दाङबाट रुकुम जाँदै गरेको यात्रुवाहक बस दुर्घटनामा परी गम्भीर घाइते भएका तुलसीपुर उपमहानगरपालिका 4 निवासी 46 वर्षीय विकको उपचारको क्रममा बुधबार राति राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक नवीन कार्कीले जानकारी दिनुभएको छ। दाङबाट पूर्वी रुकुमतर्फ जाँदै गरेको रा 1 ख 2085 नम्बरको यात्रुवाहक बस सल्यान बागचौर नगरपालिका 2 ठिनबाङ खोलाको पुलबाट खसेको थियो। विक सो दुर्घटनाग्रस्त बसका बस धनी हुनुहुन्थ्यो। बस दुर्घटनामा परी 22 जना घाइते भएका थिए। ती मध्ये गम्भीर घाइते 4लाई कोहलपुर अस्पताल पठाइएको थियो। अरू घाइतेको दागमा उपचार भइरहेको छ। सो दुर्घटनामा परी गम्भीर घाइते रहेका 3 जना यात्रुको हाल शिक्षण अस्पताल कोहलपुरमा उपचार भइरहेको छ। सामान्य घाइते भएका अधिकांश उपचारपछि घर फर्किसकेका छन्। जनकपुर धाममा जलिरहेको अवस्थामा एक युवतीको शव फेला परेको छ। जनकपुर धाम उपमहानगरपालिका 16 कपिलेश्वरमा गए राति करिब 9 बजे आसपासमा युवतीको शव जलिरहेको फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन अवाले जानकारी दिनुभएको छ। उहाँका अनुसार युवतीको शव नजिकै एक बालिकाको पनि जीवितै उद्धार गरिएको थियो। मृत्यु हुने युवती महोत्तरी मनसरा सिसोवाका अन्दाजी 22 वर्षीय प्रियङ्का महतो रहेको डीएसपी अवाले बताउनुभयो। युवतीको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाममा राखिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सामुद्रिक खाना शङ्खजन्य जीव सेलफिस खोज्ने क्रममा करिब 2 साता अघिदेखि पोर्चुगलमा समुद्रमा बेपत्ता भएका नेपाली युवाको शव भेटिएको छ। धादिङको नेत्रावती डबजोङ गाउँपालिका 5 कटुन्जेका 38 वर्षीय टेकबहादुर तामाङको शव समुद्री किनारामा भेटिएको हो। तामाङको शव केही दिन अघि राजधानी लिस्बनको तेइरो डो पासो स्थित फेरी टर्मिनल नजिकैको समुद्र किनारामा भेटिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै मोन्तिजो नेपाली समाज पोर्चुगलका अध्यक्ष एवं नेपाली पत्रकार प्रबल भट्टराईले जानकारी दिनुभएको छ। शव भेटे पनि उनको पहिचान बुधबार मात्र खुलेको थियो। बेपत्ता उनको खोजी भइरहेको थियो। गत अप्रिल 6 मा मोन्तिन्जो स्थित समुद्रमा सामुद्रिक खाना सी फुड खोज्ने क्रममा टेकबहादुर बेपत्ता भएका थिए भने उनीसँगै समुद्रमा गएका धादिङ नेत्रावती डबजोङ गाउँपालिका 5 कटुन्जेका 30 वर्षीय धनबहादुर तामाङको समुद्रमा डुबेर मृत्यु भएको थियो। परिवारको आग्रहमा दुवैजनाको शव नेपाल पठाउन लागि र यसका लागि कागजी लगायतका आवश्यक प्रक्रियाको तयारी भइरहेको गैर आवासीय नेपाली संघ पोर्चुगलकी वरिष्ठ उपाध्यक्ष एवं विपद व्यवस्थापन उपसमितिकी संयोजक दीपा काफ्लेले जानकारी दिनुभयो। वैदेशिक रोजगारीको सिलसिलामा 4 महिना अघि क्रोएसिया आएका टेकबहादुर 1 महिना अघि मात्रै पोर्चुगल पुगेका थिए भने धनबहादुर फ्रान्स हुँदै गत वर्ष पोर्चुगल पुगेका थिए। नाताले काका भतिज पर्ने दुवैजना लिस्बन नजिकै पर्ने मोन्तिजोमा सँगै बस्दै आएका थिए। अहिले यी दुवैको शव लिस्बन स्थित साओ जोसे अस्पतालमा राखिएको छ। चालु आर्थिक वर्षको 9 महिनामा तातोपानी भन्सार कार्यालयले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षमा रु 5 अर्ब 59 करोड सङ्कलन गर्ने लक्ष्य लिएकोमा हालसम्म रु 8 अर्ब 56 करोड सङ्कलन भइसकेको भन्सार प्रमुख दयानन्द केसीले जानकारी दिनुभएको छ। नाका सञ्चालन भएपछि व्यापार बढेको उहाँले बताउनुभयो। पछिल्लो समय मानिसहरूको आओ जावत बढिरहेको उहाँको भनाइ छ। उहाँले यस भन्सार नाकामा भूकम्पपछिको समय व्यापारिक गतिविधि बढेपछि सडक लगायतका पूर्वाधारमा भने सुधार हुन नसकेको बताउनुभयो। अफगानिस्तानमा हालै आएको बाढीका कारण 70 जनाको मृत्यु भएको छ भने 50 जना भन्दा बढी घाइते भएको पुष्टि भएसँगै बाढीका कारण ज्यान गुमाउनेहरूको संख्या बढेको राष्ट्रिय विपद अधिकारी मुल्लाह जानान स्याकले बताएका छन्। विगत 6 दिनमा बाढीबाट प्रभावित भए मृत्युवरण गर्नेहरूको संख्या 70 पुग्नुका साथै अन्य 56 जना घाइते भएको स्याकले सञ्चार माध्यमलाई प्रतिक्रिया दिएका छन्। यसअघि ती अधिकारीले 33 जनाको मृत्यु भएको तथा 27 जना घाइते भएको पुष्टि गरेका थिए। गत हप्तामा वर्षा र बाढीका कारण 2500 भन्दा बढी घर क्षतिग्रस्त हुँदा 2000 भन्दा बढी गाईवस्तुको मृत्यु भएको थियो। अफगानिस्तानमा 34वटा प्रान्तका प्रमुख भागमा शुक्रबारदेखि वर्षा र छिटपुट हिमपात भइरहेको छ भने देशको मौसम निर्देशनालयले आगामी 4 दिनमा थप वर्षाको पूर्वानुमान गरेको छ। चीनको राष्ट्रिय मौसम विज्ञान केन्द्रले बिहिबार वर्षाको आँधी बेहेरीका लागि चेतावनी जारी गरेको छ। देशका केही भागहरूमा भारी वर्षा हुने अनुमानका आधारमा निलो चेतावनी जारी गरेको छ। बिहिबार दिउँसोदेखि शुक्रबार दिउँसोसम्म Guizhou, Hunan, Jiangxi, Fujian, Guangxi, Guangdong, Ningxia र सान्सीका केही भागहरूमा भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। मौसम विज्ञान केन्द्रका अनुसार यी क्षेत्रका केही भागहरूमा आँधी बेरीका साथै अधिकतम समय 50 मिलिमिटर भन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। स्थानीय सरकारहरूलाई उचित तयारी गर्न र तदनुसार आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह गरिएको छ। विद्यालय र किन्डरगार्डनलाई विद्यार्थी र बालबालिकाको सुरक्षा सुनिश्चित गर्न भनिएको छ। यसैगरी सम्भावित सडक जलमग्नका कारण र ट्राफिक जाम हुन सक्ने हुँदा चालकहरूलाई सवारी साधन सावधानीपूर्वक चलाउन आग्रह गरिएको छ। चीनमा 4वटा स्तरमा रङ कोडित मौसम चेतावनी प्रणाली प्रयोग गरिन्छ, जसमा रातोले सबैभन्दा गम्भीर चेतावनीको प्रतिनिधित्व गर्दछ भने त्यसपछि सुन्तला, पहेँलो र निलो रङको चेतावनी क्रमशः जारी हुने गर्दछ।
र वीर गणेशमान सिंह 20 T20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा लुम्बिनी प्रदेशले कर्णाली प्रदेशलाई हराउँदै प्रतियोगितामा दोस्रो जित दर्ता गराएको छ। मुलपानी क्रिकेट मैदानमा बिहिबार भएको खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। जितसँगै लुम्बिनीले 3 खेलमा 4 अङ्क जोडेको छ। यसअघि गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गरेको लुम्बिनीले मधेससँग 27 रनले पराजित भएको थियो। कर्णालीले प्रस्तुत गरेको 82 रनको सामान्य लक्ष्य लुम्बिनीले 12.2 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको थियो। लुम्बिनीका लागि कप्तान देव खनालले 29 बलमा 7 चौका र 1 छक्काको मद्दतले अविजित 51 रन बनाएका थिए। त्यसैगरी मृणाल गुरुङले 13 रन जोड्दा विराट भण्डारीले अविजित 10 रन बनाएका थिए। कर्णालीका लागि कप्तान दिवान पुनले 2 विकेट लिए भने त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको कर्णालीले 16.4 ओभरमा सबै विकेट गुमाउँदै 81 रनको योगफल बनाएको थियो। उसका लागि अर्जुन घरतीले सर्वाधिक 28 रनको योगदान दिए भने दिवान पुनले 12 तथा दिपेन्द्र राहुलले 11 रन बनाएका थिए। कर्णालीलाई सस्तैमा समेट्ने क्रममा लुम्बिनीका देव खनाल, अभिषेक गौतम र वीर मगरले समान 2-2 विकेट लिएका थिए भने निर्मल गुरुङ, कृष्ण कार्की र नर सार्कीले समान 1-1 विकेट लिएका थिए। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। केन्द्रीय गठबन्धनमा कसिएको गाँठो अन्तिम समयमा फुक्यो। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका सोढारीद्वारा मुख्यमन्त्रीमा दावी पेश। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको परिवारले गृहमन्त्रीलाई भेट्यो। श्रेष्ठ परिवारले पीडकबाट सुरक्षा चुनौती बेहोरेको गुनासो गर्यो। दोषीलाई कानुनी कारवाही गर्ने गृहमन्त्री लामिछानेको भनाई। बिहिबारबाट 5 वर्ष मुनिका बालबालिकाका लागि राष्ट्रिय भिटामिन ए कार्यक्रम सुरु। मुलुकभरका 29 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउने तयारी। अफगानिस्तानमा बाढीका कारण 70 जनाको मृत्यु। चीनमा आँधी आउन सक्ने मौसम विज्ञान केन्द्रको चेतावनी। र T20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा लुम्बिनी प्रदेशको दोस्रो जित। प्रतियोगितामा लुम्बिनीद्वारा कर्णाली 7 विकेटले पराजित। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।